गजानन्द भूतगणादिसेवित कपित्थ जम्बो फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पङ्कजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजे। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। सहभागी बनेर आफ्नो स्वदेश विदेश, सरकारी जागिर, विभिन्न व्यापार व्यवसाय, कुन पेसा राम्रो हुन्छ त्यसको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ र मेरो समय, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू कस्तो छ र मलाई कुन ग्रह चल्दैछ र मैले कुन समय पद्धतिमा अहिले के गर्नु उपयुक्त छ छैन भन्ने कुरा पनि जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धतिमा मानिसले गरेका पेसा, मानिसले गरेका व्यवसाय र मानिसले गरेका कर्महरूको असफल पनि हुने गर्दछ। जस्तो तपाईलाई नराम्रो ग्रह चलेको बेला व्यापार व्यवसाय थाल्नुभयो, केही समयको लागि टिक्ने र पछि हानि नोक्सानी हुने, छोड्नुपर्ने, घाटा लाग्न पनि सक्छ। यस्तै तपाईले गरेको कार्यमा व्यापार व्यवसाय जागिरमा पनि समस्याको विषय आउन सक्छ। त्यसो भएर तपाईको जीवनमा त समस्या आउँछ आउँछ, तर के हुन्छ, गरेका कार्यमा पनि समस्याको विषय बन्छ। यस्तै हामीले जीवन पद्धतिमा यो 2082 साल हो, यो शनि ग्रह वक्री चलेका छन्। शनि ग्रह अहिले मीन राशिमा छन्। मीन राशिमा शनि ग्रह भएपछि जुन 12 देखि वक्री चले, हामीले अगाडि नै भनिसकेका छौँ। कुनै देश राष्ट्रमा कुनै कम्पन, घटना, दुर्घटना, सरकार परिवर्तन केही समस्याको विषय बन्न सक्छ, नेपालमा पनि हुन सक्छ भन्छ। अब यो 138 दिनभित्र सरकार परिवर्तन पनि हुन सक्छ नेपालमै पनि। अब सरकारमा विभिन्न समस्याहरू विषय पनि आउन सक्छन्, टुट्ने फुट्ने जुट्ने यी कुरा भनेका शनि वक्रले ल्याइरहन्छ। त्यो कुनै ठुलो भविष्यवाणी होइन। किन आकाशमा शनि ग्रह वक्री चलेको छ, कसैलाई मनमुटाव गर्ने, कसैलाई टुटफुट गर्ने, त्यो भनेको सामान्य कुरा हो र त्यो हुन्छन्, बन्छन् र भइरहेका छन् विभिन्न समयमा। यस्तै यी ग्रहहरूले नै तपाईलाई सफल र असफल बनाउँछ। ग्रहले विवाह बन्धनहरू अवरोध गर्ने, पुत्रको सङ्ख्यामा अवरोध गर्ने, सन्तानको सङ्ख्यामा अवरोध गर्ने, विवाहमा अवरोध गर्ने, जागिरमा अवरोध गर्ने, अब कसैका अथाह धन सम्पत्ति कमाउने, कसै अब 30 वर्ष हुन्छ करोडौँ पनि कमाउनु भएको छ। यो सबै के हुन्छन् भन्दा ग्रहका योगहरूले दिने हो। अब ग्रहका योगहरूले तपाईलाई शुभ फल दियो भने तपाईँ सफल बन्न सक्नुहुन्छ र ग्रहले अशुभ फलहरू दियो भने के हुन्छ, तपाईहरू असफल हुनुहुन्छ। त्यति मात्रै हो। हामी पृथ्वीमा जन्मेपछि सफल र असफल हामी के चाहन्छौँ त? जो मान्छे पनि सफल नै चाहन्छ, तर सफल बन्न सक्दैन। किन सक्दैन? ग्रहले दिँदैन। सफल भइरहेको हुन्छ, उसको चिनाव कुण्डलीमा ग्रहका योगहरू राम्रो हुन्छन्, ऊ सफल भइरहेको हुन्छ। अनि उसले के भन्छ त, मेरो कर्म मेरो भाग्य भन्छ। त्यसो भएर भाग्य विधाताको भन्ने कथा छ कि त्यो भाग्य विधाताको कथा भनेको एक देशमा एक नगरमा एउटा राजकुमारी थिइन् र उनको छोरा जन्मेका थिए। उनको छोरा जन्मिसकेपछि भाग्य विधाताले उनलाई चाहिँ छोरालाई भने, तिम्रो छोराको राज्य सञ्चालन गर्ने योग छैन, तिम्रो सन्तानलाई राज्यबाटै घटना घट्न सक्छ र राज्यबाटै हानि नोक्सानी हुन्छ र तिम्रो छोराको समस्या छ भनेर भाग्यविधाताले भने। यसरी भाग्यविधाताले भनेपछि के छ त यसको उपाय भन्दाखेरि तिमीले छोरो लिएर वनवास हुनुपर्छ, वनवास जानुपर्छ। अनि वनवासमा गएपछि मेरो बाबुले के खान्छ त भन्दाखेरिमा एउटा जाल हुन्छ, त्यो जालमा चाहिँ विभिन्न जनावर मृगहरू आउँछन्, त्यो पासोमा पर्छन् अनि खाने भन्छ। अनि भाग्यविधाताले भनेपछि आफ्नो छोरालाई बचाउनको लागि मायाले उनले आफ्नो दरबार नै छोडेर छोरालाई लिएर जङ्गल गए। अनि जङ्गलमा गइसकेपछि उनले विभिन्न दुःख कष्ट पाइन्, आफ्नो छोरा र आफू पालिरहेकी थिइन्। त्यसै समयमा भगवान्ले भन्नुभयो, तिमी एउटा राज्य सञ्चालन गरेको मान्छे जङ्गलमा आएर दुःख जीवन बिताइरहेकी छौ, किन, के कारणले? भगवान् विष्णुले भनेपछि उनले भने, मलाई त भाग्यदाताले मेरो छोराको राज्य विषय कुनै राज्य सञ्चालन गर्ने योग छैन, वनवास जानुपर्छ अथवा राज्यबाटै तपाईँको छोराको केही घटना घट्न सक्छ भने, त्यसो भएर भाग्यविधाताले भनेपछि मैले माने भनेर उनले भने। त्यसो भएर होइन, भाग्यविधाताले भन्दैमा तपाईँले यस्तो गर्नुहुन्न, जानुहोस्, तपाईँले राज्य सञ्चालन गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँले कर्म गर्नुहोस्, युद्ध गर्नुहोस्, लडाइँ जित्नुहोस्, राज्य सञ्चालन गर्नुहोस्। त्यसो भएर मान्छेले के भन्छ भने कर्म गर्नुपर्छ। त्यसो भएर कसैको भनाइमा अर्काको लैलैमा लाग्न हुँदैन। त्यसो भएर तपाईँहरूका यी चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति छन् र तपाईँका तिनै योग विधि पद्धतिले तपाईँलाई शुभ र अशुभ फल दिन्छ। त्यसो भएर कसैले कर्ममा जागिरै छैन भनेर भने तपाईँले के कारणले भएन त, किन भएन त, केही शान्ति स्वस्ति गरेर हुन्छ कि एक दुईचोटि शान्ति स्वस्ति गरेर हेरौँ, भएन भनेपछि अरू पेसा गरौँला भन्नु पऱ्यो कि। अब जागिर चिनाको कुण्डलीमा छँदै छैन, त्यही पेसा गरेर पनि भयो। त्यसो भएर तपाईँहरूलाई मैले भनिरहेको छु, चिनाका कुण्डलीमा ग्रहण दोषहरू भए, अङ्गारक दोषहरू भए, विषेधारी योग भए भनेपछि मानिसलाई जीवनमा ठुला ठुला समस्याहरू आइलाग्छन्। राजनीतिक गर्ने मान्छेलाई राजनीतिकमा समस्या, खेती किसानी गर्ने मान्छेलाई खेती किसानीमा समस्या, पशु चौपायाको व्यापार गर्ने मान्छेलाई पशु चौपायाको समस्या, यी पढ्ने मान्छेलाई पढाइमा जागिरमा समस्या, स्वदेश विदेशमा समस्या बन्छ। त्यसो भएर हामीले तपाईँलाई कतिचोटि मैले भन्छु, तपाईँको आफ्नो चिनाको कुण्डलीमा तपाईँको चाहिँ अब ससासी सुबाट छ, कुम्भ राशि हेर्नुहुन्छ, उता हानो बिहिबारको जन्म आउँछ, तुला राशि आइरहेछ, उता होइन बिहिबारको जन्म आइरहेछ, बिहिबार नै हो, म अरू तुला सिंह राशि हो कि म कुम्भ राशि हेर्छु भन्नुहुन्छ। त्यो भनेको के भनेको बुझ्न नचाहेको, बुद्धि विवेकहरू चाहिँ प्रयोग गर्न नभएको। त्यसो भएको कारणले त्यो होइन। तपाईँले सर्टिफिकेट नागरिकतामा त जुनसुकै जन्ममिति पनि हाल्न सकिन्छ। कति नेताहरूले त डुप्लिकेट सर्टिफिकेट ल्याछन्, नागरिकतामा घटाछन् बढाछन्, सर्टिफिकेट नागरिकतामा एक छन्, डुप्लिकेट सर्टिफिकेट ल्याएर देश चलाइरहन्। त्यसो भएको कारणले सर्टिफिकेट नागरिकतामा जति पनि मिलाउन सकिन्छ, तर तपाईँले यो जीवन पद्धतिको बारेमा जानकारी लिनको लागि त जन्म साल महिना गते सही भन्नै पर्छ, नत्र यथेष्ट आउँदैन। अब तपाईँ 2082 सालमा 2050मा जन्मिनु भएको छ, 51को भनिदिनु भयो, 49को भनिदिनु भने काहीँ मिल्ला? तपाईँ 50मा जन्मिनु भयो, त्यसतिर आकाशमा ग्रहहरू कति कति ग्रह कुन वक्री मार्गी अस्त थिए, के थियो कस्तो थियो भन्ने कुरो हुनु पऱ्यो कि। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ त्यो नामबाट पनि होइन, तपाईँको त्यहाँ हान्दाखेरि चाहिँ सफ्टवेयरले नाम राशि नक्षत्र बार तिथि मिति मिल्यो भने तपाईँको एक जेट करेक्ट आउँछ। के राशि हेर्नुहुन्छ भने म त सिंह राशि हेर्छु, मेरो त मेघनाथ नाम हो भनेपछि ए सिंह राशि यो हुन्छ। त्यो त तपाईँहरूलाई हिँड्दाबाट बटुवाले पनि 10वटा कुरा भन्यो भने एउटा कुरा मिलाइदिन्छ कि, त्यसरी मिल्दैन। तर नाम राशि नक्षत्र जन्ममिति मिलेको हुनुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म भतिजोको बारेमा गुरु।
हजुर जन्ममिति भन्नुहोस्।
2046 साल 12 महिना 20 गते राति 10:30 बजे गुरु,
जन्म जिल्ला यहीँ काठमाडौँ हो।
काठमाडौँ। हजुर हजुर
2046 साल 12 महिना 20 गते राति 10 बजेर 30 मिनट भन्नुभयो।
हजुर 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 गुरु।
जन्म जिल्ला यहीँ काठमाडौँ होइन?
हजुर
ल ठिक छ, हेरौँ के अरे के नाम राशि नक्षत्र आउँछ उहाँको चिनाको कुण्डलीमा। के बारको जन्म? यहाँ त सोमबार आउँछ त,
हजुर हजुर हजुर
सोमबार मिथुन राशि होइन?
हजुर
अब मिथुन राशि क घ ङ छबाट आउने रहेछ, आद्रा नक्षत्र परेको छ, अल्प सन्तति भन्छ त, पुत्रको सङ्ख्या कम, अलि ढिलो प्रगति हुने भनेको छ, के हो?
हजुर हजुर हजुर, छोरा एउटै भएछ भर्खरै।
छोरा एउटै छन्, पञ्चम स्थानमा सूर्य छ त जागिर दिन्छ भन्छ, जागिर खानु भएन, भाग्यको शनि राहुले विदेश पुर्याउँछ,
हजुर हजुर हजुर, त्यही विदेशकै ऊ हो, अब भरे भोलि नै उसको फ्लाइटै छ भोलि।
विदेश गएर आइसक्नु पर्ने त हजुर।
होइन, अब त्यो साधारण इन्डियातिर भने त गएर आउनु त सहयोग भइहाल्यो।
भाग्यमा राहु केतु छ, जागिर खानु भएन, जागिर र विदेश हो त।
हजुर हजुर, केही व्यवसाय गरेको थियो, जागिर त अरूको खाएन।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2046 साल 12 महिना 20 गते सोमबार परेको छ, आद्रा नक्षत्र चौथो चरण छबाट नाम उठेको छ, आद्रा नक्षत्र चौथो चरण छबाट नाम उठेको छ, राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोस्, उहाँको चिनाको कुण्डलीमा लग्न स्थानमा कुनै पनि ग्रह छैन, दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विघ्नेश व्यापार पैतृक सम्पत्तिमा विवाद आउने, यसो घाटा लाग्ने केही समस्या बन्छ भनेको छ। दोस्रो स्थानको शनिले विदेशै जानुपर्छ, विदेशी डलर कमाउनुपर्छ भनेको छ। धनस्थानको शनिले केही खाने आदत पनि हुन्छ भनेको छ। तेर्सो स्थानमा मङ्गल छ, तेर्सो स्थानको मङ्गलले पुलिस सेना आर्मीको जागिर दिन्छ। राहु र मङ्गल अङ्गारक योग छ, अङ्गारक योगले चोटपटक दुर्घटना पनि हुन्छ भनेको छ। राहु र मङ्गल अङ्गारक योगले समस्याको विषय बनिरहन्छ भनेको छ। चौथो स्थानमा शुक्र छ, शुक्रले सुख समृद्ध बनाउँछ भनेको छ। पञ्चम स्थानमा सूर्य छ, पञ्चम स्थानको सूर्यले अल्प सन्तति, पुत्र एउटै हुन्छन्, छोरी धेरै हुन्छन् भनेको छ। छैटौँ स्थानमा बुध छ, छैटौँ स्थानमा बुधले शुभ फल दिन्छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ, गजकेशरीले राजसी साँठगाँठ बनाउँछ अथवा धन सम्पत्ति दिन्छ भनेको छ। भाग्य स्थानमा केतु, तेर्सो स्थानमा राहु छ। भाग्यमा केतु तेर्सो स्थानको राहुले भाग्य उदय ढिलो हुन्छ, थाई जागिर हुन ढिलो, विवाह भए पुत्र हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, व्यापार गरे घाटा लाग्ने भन्छ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँले भन्नुभयो 2046 सालको, 46 सालले 34 वर्ष, 35 36 वर्षमा लाग्दै हुनुहुन्छ। 35 36 वर्षमा राहुबाट सुरु भएको आंशिक नाग हो। राहुबाट सुरु भएको आंशिक नागले के हुन्छ भन्दाखेरि अलि घाटा हानि नोक्सानी पनि बेहोर्नुपर्छ, जान्दा जान्दै बुझ्दा बुझ्दै भनेको छ। अब अहिले उहाँलाई भयङ्कर नराम्रो ग्रह चलेको छ। 28 वर्षदेखि 36 वर्षमा सङ्कटा ग्रह चलेको छ। भाग्यस्थानको राहु केतुले जन्म दिने माता पिता हजुरबा हजुरआ कसैको स्वास्थ्यमा समस्या आउने, गरेको बिजनेस व्यापार नचल्ने, गरेको बिजनेस व्यापारबाट घाटा लाग्ने अनि छोड्ने, विदेश जाने नराम्रो ग्रह चलिरहेको छ। यो 28 वर्षदेखि 36 वर्षको समय भनेको अलिकति नराम्रै समय हो। यसले अलिकति हानि नोक्सानी, अवरोध, गरेको बिजनेस व्यापार चेन्ज गर्ने, छोड्ने, विदेश जाने हो। अब यो भाग्यमा राहुकेतु भयो, नौ ग्रहको शान्ति गरेर जाने हो। अमेरिका, अस्ट्रेलिया, युरोपतिर, पोर्चुगल, पोल्यान्ड, क्रोएसियातिर उतै गएर बस्ने, उतै जाने कुण्डली हो। तर भाग्यमा राहुकेतुले लान्छ, तर कहिले लान्छ त भन्दाखेरि 36, 42, 48 वर्षमा बल्ल सुखी सम्पन्न हुन्छ। एक ठाउँ छोडेर अर्को ठाउँमा गएर चाहिँ बल्ल भाग्य उदय हुन्छ भनेको छ। भाग्यमा राहुकेतु छ। यो अङ्गारक योग छ। अङ्गारकले पनि समस्या बनाउने। 28 वर्षदेखि 36 वर्षको समय भनेको अलिकति नराम्रो समय हो। यो नराम्रो समयमा आफ्नो इष्टमित्र, बन्धुबान्धव, दाजुभाइ, मातापिता, हजुरबा हजुरआमा कसैको स्वास्थ्यमा पनि केही प्रब्लम बनिसकेको हुन्छ भनेको छ 28देखि 36मा। अब 46 4 वर्ष त यो 2 वर्ष भनेपछि 2082 साल 12 महिना 30 गतेसम्म भिसा लगाउने हो भने जान सकिन्छ, नत्र भने भिसा रिजेक्ट हुने अवरोध गर्छ। 2082 साल 12 महिना 30 गतेपछि फेरि सिद्ध गरेर चल्छ, सर्वकार्य सिद्धि फेरि राम्रो हुन्छ भनेको छ। अहिले 28 वर्षदेखि 36 वर्षको समय भनेको सचेत रहनुपर्छ। कसैलाई धन पैसा दिने, विवाद हुने, बिजनेस व्यापार चेन्ज हुने, तनावै तनावको सङ्कटा ग्रह चलेको छ भाग्यको राहुकेतु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण हुनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536, योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनामा यिनै योगहरूले शुभ र अशुभ फलहरू दिन्छन् र बन्छ चिनाको कुण्डलीमा। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा 9वटा ग्रह 12वटा कोठामा कहिले राम्रो शुभ आफ्नै घरमा बसेका हुन्छन्, कहिले मित्र घरमा बसेका हुन्छन्, कहिले शत्रु घरमा बसेका हुन्छन्, कहिले निचो भएर बसेका हुन्छन्, कहिले उचो भएर बसेका हुन्छन्, कहिले वक्री हुन्छन्, कहिले मार्गी हुन्छन्, कहिले अस्त हुन्छन्, कहिले जीवनमा समभावमा बसेका हुन्छन्, कहिले शत्रुभावमा बसेका हुन्छन्, कहिले मित्र ग्रहसँग बसेका हुन्छन्। त्यसो भएर ती 12वटा कोठा 9वटा ग्रह छन्। 9वटा ग्रह 12वटा कोठा र तपाईँ पृथ्वीमा बसेको कार्यलाई माथिबाट के हुन्छ भन्दाखेरि अवलोकन जस्तो भइरहेको हुन्छ। त्यसो भएर तपाईँलाई यो पृथ्वीमा तपाईँ हिँडडुल गर्नुहुन्छ, खाँदै हिँड्दै बस्दै गर्नुहुन्छ र तपाईँको मनोभाव विचार सिद्धान्त र तपाईँलाई कस्तो सोच विचार दिने भन्ने ग्रहको then हुन्छ कि तपाईँले पृथ्वीमा राम्रा ग्रहका योगहरू लिएर जन्मिनुभयो, तपाईँका चिनामा राम्रा योगहरू छन्, राम्रा योगहरू छन् भने तपाईँले ग्रहले पनि ब्रह्माण्डबाट पनि त्यस्तै सोच विचार विकसित तपाईँलाई बुद्धि विवेकहरू पलाउँछ। यदि तपाईँको चिनाको कुण्डलीमा नराम्रा योगहरू छन् भने तपाईँलाई के गर्छ त भन्दाखेरि त्यस्तै नेगेटिभ ऊर्जाहरू आउने, नेगेटिभ सोच विचार हुने र तपाईँलाई समस्या विषय बन्न जान्छ। यो समय पद्धति भनेको त हरेक साल हरेक महिना यी समयहरूमा परिवर्तन भइरहन्छ ग्रहका योगहरूले। आकाशमा नियम पद्धति पनि विचित्रको छ। तपाईँहरू यहाँ पृथ्वीमा जन्मेर पृथ्वीमा तपाईँहरूले बर्तु नियम कानुनलाई उल्लङ्घन गर्नुहुन्छ। आफ्नो अनुकूल, आफ्नो समय, आफ्नो पद्धति र आफ्नो स्वार्थको लागि मानवले के गर्छ? नियम कानुनलाई संशोधन पनि गर्छ, परिमार्जित पनि गर्छ। तर त्यो होइन। ब्रह्माण्डमा ग्रहहरू त आफ्नो नियमभित्र बस्छन्। उनीहरू सूर्य ग्रह एउटा राशिमा एक महिना मात्र बस्छ, मलाई धौ भएछ, मलाई सन्चो छैन, म 1-2 महिना बस्छु भनेर मिल्दैन। त्यो आफ्नो समय अवधि पुगिसक्यो भने अर्को राशिमा गइसक्नुपर्छ। आकाशमा सबैभन्दा ठुलो ग्रह भनेको बृहस्पति र तारापुञ्जमा सूर्य ग्रह हो। सूर्य ग्रह पनि त्यस्तो नियम हुन्छ। यस्तै चन्द्रमा पनि आफ्नो सभा 2 दिन पुगिसक्यो भने, आफ्नो समय पद्धति पुगिसक्यो भने अर्को कोठामा गइसक्नुपर्छ। त्यसै भएर तपाईँहरू पनि पृथ्वीमा जन्मिनुभयो र पृथ्वीमा जन्मिसकेपछि तपाईँ लेखेर आएको दिनलाई भुक्तान गरेर बढी बाँच्छु भनेर चाहँदा चाहँदै पनि भन्दा भन्दै पनि समयले साथ नदिने हो र तपाईँ जानै पर्ने हो। त्यसो भएर आकाशमा भएका ग्रहलाई त दुःख पनि सुख पनि सहेल पनि समस्या पनि र सुख छैन, उनीहरू आफ्नो नियम कानुनमा बस्नुपर्छ भने तपाईँ पृथ्वीमा जन्मेर लेखेर आइसकेका दिनहरूमा त अवश्य पनि छोड्नै पर्छ। र तपाईँले पृथ्वीमा गर्ने नियम कानुन पद्धति परिमार्जित विकास राष्ट्र देश भनेको तपाईँले कर्म, शुभ कर्म कि कुकर्म भन्ने कुरो तपाईँले गर्ने। त्यसो भएको कारणले नेपालमा सबैभन्दा पहिलो भनेको हिन्दू धर्म नेपाल हो र संस्कारमा सबैभन्दा राम्रो संस्कार भनेको हिन्दू धर्मको संस्कार। अब तपाईँहरू त्यही संस्कार, त्यही देश, त्यही राष्ट्रमा बस्नुहुन्छ, त्यही देश त्यही राष्ट्रको मान्छेलाई बेच्नुहुन्छ, त्यही देश त्यही राष्ट्रका मान्छेसँग शोषक सामान्ती गर्नुहुन्छ, अनि कहाँबाट हुन्छ? धर्म भनेको के हो, शास्त्र भनेको के हो, नीति भनेको के हो, नियम भनेको के हो, कानुन भनेको के हो र आफ्नो संस्कार र देशको माया भनेको के हो तपाईँहरूलाई थाहा छैन। त्यसो भएर आफ्नो अनुकूल, आफ्नो स्वार्थ र आफ्नो इच्छा पुरा गर्नको लागि मान्छेले जे पनि गर्न तयार हुन्छ। त्यसो भएको कारणले नेपाल जस्तो समृद्धमय देश कुनै देश राष्ट्र बन्न सक्दैन, किनकि प्रकृतिमय र प्रकृतिले दिएको भूमि भनेको नेपाल नै हो। त्यसो भएर हिमाल पहाड तराई छ। त्यसो भएर हावा मौसम पनि तपाईँ आफै विचार गर्नुहोस्, अन्य देशमा कस्तो छ, नेपालमा कस्तो छ। त्यसरी जन्मभूमि आफ्नो जन्म दिने मातापिताको काखभन्दा पनि बढी प्यारो हुन्छ। त्यसो भएर हामीले आफ्नो जन्मभूमि, आफ्नो संस्कार, आफ्नो रीतिरिवाज, चालचलन र परिवेशलाई कहिल्यै पनि बिर्सिनु हुँदैन। त्यो बिर्सियो भने त्यो मान्छे योग्य बन्न सक्दैन। किन? अब ऊ आफ्नो संस्कार, आफ्नो रीतिरिवाज, आफ्नो बनोट नै उसले आफ्नो बुझ्न चाहँदैन भने ऊ मान्छे सफल बन्छ त बन्दैन। त्यसो भएर यी तपाईँहरूलाई स्वार्थपूर्ण नीति पद्धतिमा धकेल्न ग्रहले बाध्य बनाउँछ। तपाईँहरूको चिनामा त्यस्तै योगहरू हुन्छ र तपाईँलाई त्यसरी नै प्रेरित गरिरहेको हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
को बारेमा हो।
भाइको जन्मतिथि भन्नुहोस्।
2055 असार 21 गते।
असार 21 गते, समय भन्नुहोस्।
ए बिहान 7 बजे।
जन्म जिल्ला?
गुल्मी।
2055 साल 3 महिना 21 गते बिहान 7 बजे, जन्म जिल्ला गुल्मी।
हजुर।
अनि तपाईँको भाइको के बारको जन्म? यहाँ त आइतबार आउँछ त।
हो सर, हो गुरु हो।
अनि के राशि हेर्नुहुन्छ?
तुला राशि।
तपाईँको भाइ त 16 वर्षदेखि 22 वर्षमा अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा गइसक्नु पर्ने हो त।
ए त्यो त अहिले लोकसेवा तयारी गर्दैछ उसले।
लोकसेवामा त तपाईँको भाइको त 5 चोटि 10 चोटि दिए पनि नाम निक्लिँदैन।
ए है।
कतिचोटि दिनुभयो?
ए फर्स्टचोटि दिएको।
यहाँभन्दा अगाडि दिनु भएन?
हजुर, दिनु भएन।
अनि बिहा पनि गर्नुभएको छैन क्या हो? सङ्कटा ग्रह चल्या त नराम्रो ग्रह चल्या छ, घरदेखि टाढा हुनुहुन्छ, अस्थायी जागिर खानुभएको छ?
त्यस्तै ट्राई गर्दै हो, अहिले त छैन।
घरदेखि टाढा हुनुहुन्छ अहिले?
हो हो भन्नु।
बिहा भएको छैन?
छैन।
ल, योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2055 साल 3 महिना 21 गते आइतबार परेको छ। विशाखा नक्षत्र दोस्रो चरण तुबाट नाम उठेको छ। विशाखा नक्षत्र दोस्रो चरण तुबाट नाम उठेको राशिमा तुला राशि छ। तुला राशि हेर्नुहोला। तपाईँको भाइको चिनाको कुण्डलीमा लग्न स्थानमा बुध छ। लग्न स्थानमा बुधले ढिला सुस्ती हुन्छ। अब केमा ढिलो हुन्छ त? तपाईँले 32-36 वर्षभन्दा अगाडि प्रगति हुन दिँदैन। थाहै जागिर हुन ढिलो हुन्छ कि, विवाह हुन ढिलो हुन्छ कि, विदेश जान ढिलो हुन्छ कि, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो हुन्छ कि, बिहा गरे पुत्र हुन ढिलो हुन्छ कि, लग्न स्थानको बुधले ढिला सुस्ती बनाउँछ भनेको छ। जे गर्दा पनि ढिलै ढिलो, पढ्नै ढिलो, जागिर खानै ढिलो, विदेश जानै ढिलो, बिहा गर्नै ढिलो, सन्तान हुनै ढिलो, भए पनि पुत्रै हुन ढिलो, विदेश गएर बसे पनि विदेशी नागरिक हुन ढिलो, ग्रिन कार्ड पाउन ढिलो, त्यो हुन्छ। दुर्स्थान राहु छ। दुर्स्थानको राहुले पैतृक सम्पत्ति हानि नोक्सानी गर्ने, बुद्धि बङ्गराहरू दाँतहरू नमिल्ने, पिताको पैतृक सम्पत्तिमा विवाद आउने, घर छोडेर टाढा गएर बस्ने, बसाइसराई पनि हुन्छ भनेको छ। दुर्स्थानको राहु अष्टमी स्थान केतुले चोटपटक दुर्घटना पनि हुन्छ, सानोतिनो हातखुट्टामा भनेको छ।
र तेर्सो स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा चन्द्रमा छ, चौथो स्थानको चन्द्रमाले सुख समृद्ध बनाउँछ भनेको छ। पञ्चम छैटौँ सातौँमा कुनै ग्रह छैन, अष्टम स्थान केतु, दोस्रो स्थानमा राहु छ, काला सर्प छ। राहुबाट सुरु भएको काला सर्पले अलिकति हानि नोक्सानी हुन्छ भनेको छ। अब केमा हुन्छ त? पढाइमा हुने हो कि जागिरमा हुने हो कि विवाहमा हुने हो कि सन्तानमा हुने हो कि पैतृक सम्पत्तिमा हुने हो कि स्वास्थ्यमा हुने हो, त्यो हुन्छ। भाग्यस्थानमा बृहस्पति छ, भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा सरकारी जागिर खानु, पढेर सिद्धाउनु, अमेरिका अस्ट्रेलिया जानु, स्कलरसिप छात्रवृत्तिमा पाउनु, भाग्यस्थानको बृहस्पति बडा भाग्यमानी हुन्छ भनेको छ। दशौं स्थानमा शनि छ, दशौं स्थानको निचो शनिले विदेशको यात्रा पनि अवरोध गर्छ भनेको छ। दशौं स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेशै जान्छ भनेको छ। 11औं स्थानको शुक्र छ, 11औं स्थानको शुक्रले धन दिन्छ, स्वास्थ्य डाक्टर इन्जिनियर पढ्यो भने राम्रो भनेको छ। 12औं स्थानमा सूर्य छ, 12औं स्थानको सूर्यले इन्टरकास्ट, 2-3 विवाह हुन्छन्, पति सुख मिल्दैन भनेको छ। 12औं स्थानको मङ्गल तपाईँको भाइ माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुपर्छ। सूर्य र मङ्गल ज्वालायक छ, ज्वालायकले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। यो ज्वालायकको शान्ति गरी नौग्रहको शान्ति गरे थाहै जागिर होला, त्यही पनि कहिले भन्नुहुन्छ भने 30 वर्षदेखि उता, नत्र 30 वर्षभन्दा अगाडि भए पनि छोड्ने, विदेश गएर बस्ने चिनाव कुण्डली हो। ज्वालायकले सरकारी जागिर हुन दिँदैन, भए पनि निलम्बनमा परिन्छ भन्छ। त्यसो भएर यी नौग्रहको शान्ति गरेर लोकसेवा दिए, अहिले अब 25, 26, 27 वर्षको हुन लाउनु, 28, 29, 30, अबको 2 वर्षभित्र नाम निक्लेला, नत्र भने सङ्कटाग्रह चलिरहेको छ। सङ्कटौ महासङ्कटौ गृहत्यागम सर्पवासम कुलहत सदनम, घर छोडेर टाढा रहने, जन्म दिने मातापिताको स्वास्थ्यमा समस्या आउने, आफूले लोकसेवा दिए नाम ननिक्लिने, नाम निक्लिए वैकल्पिकमा रहने, यदि नाम निक्लिए पनि बिचैमा भविष्यमा जागिर छोड्ने भन्छ। अहिले सङ्कटाग्रह चले 33 वर्षमा, 25 वर्षदेखि 33 वर्षमा सङ्कटाग्रह, सङ्कटौ महासङ्कट भन्छ। त्यसो भएर अब यो सङ्कटाग्रह चलेको बेला उता ज्वाला एक परेको नाम निक्लेला त खोइ गाह्रै होला हजुर। अब शान्ति स्वस्ति गर्नुभएको छ र लागि मेली गर्नुभयो भने त होला, नत्र भने ज्वालाले गाह्रो गराउँछ हजुर सरकारी जागिरमा। अब विदेश जाने कुण्डली र अस्थायी जागिर खाने कुण्डली हो। इन्जिनियर पढेपछि राम्रो यस्ता मान्छेले अब के पढ्नुभयो, शिक्षा पढ्नुभयो कि साइन्स पढ्नुभयो कि अब होटल म्यानेजमेन्ट पढ्नुभयो कि अब एचएम पढ्नुभयो कि त्यो आफैले थाहा पाउनु। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरू यो जागिर खाने कर्मचारी बर्मचारी भन्छ कि, कर्मचारीलाई बिगार्ने हात कसको हुन्छ भन्दाखेरि नेताजीहरूको हुन्छ। कसरी हुन्छ भन्दाखेरिमा अब नेताको अवधि भनेको जम्मा 4 वर्ष हो, 5 वर्षमा चौथो वर्षमा चुनाव हुन्छ, पाँचौँ वर्षमा छोडिहाल्नुपर्छ। ऊ कति वर्षदेखि खर्च गरेर कति घर जग्गा जमिन बेचेर राजनीतिक गरेर सफल भएर एकचोटि आएको हुन्छ। अब त्यो एकचोटि आयो, एकचोटि मन्त्री भयो भने त उसले त कमाउनु त पऱ्यो पहिला गुमाए जति। अनि उसले त्यो कमाउनुको लागि कर्मचारीलाई चाहिँ के गर्छ त भने हातमा लिनुपर्छ। अनि त्यो कर्मचारीलाई हातमा लिस्यो भने कर्मचारीले त भनेको मान्नु पऱ्यो। ल यो कम्पनी यो फ्याक्ट्री यसमा यति करोड यति करोड लेख्नुहोस्, यो गर्नुहोस् ऊ गर्नुहोस् भन्नु पऱ्यो, सिकाउनु पऱ्यो। अनि बल्ल घर जग्गा जमिन सम्पत्ति जोड्नु पऱ्यो। अनि कर्मचारीको जागिर पनि गयो, अनि आफू त आफू 4 वर्षमा गइहाल्छ, अनि कसले समात्ने? त्यसो भएर राजनीतिक अर्थतन्त्र र कर्मचारी यो सबै बिजनेस व्यापार व्यापार्ने भनेको बिगार्ने भनेको नेताको हात हो। नेताले गर्दा मात्रै यो सब चिज बिग्रेको। त्यसो भएर नेताले भन्नुहुन्छ नि हामी इमान्दारिता निष्ठावानको राजनीति गर्छौँ भनेको कोही पनि होइन। निष्ठावानको राजनीति गर्नको लागि त के हुनु पर्यो, दुई चारजना व्यक्तिहरू मात्रै छन्, त्यस्ता व्यक्तिहरू मात्रै हुन् जसको कि अरबौँ खरबौँ धन सम्पत्ति छ, उनीहरूलाई मतलब छैन, त्यस्ता व्यक्तिले निष्ठावानको राजनीति गर्छ। अब यी चप्पल लाएर काठमाडौँ छिर्या मान्छेलाई घर जग्गा जमिन सम्पत्ति गाडी चाहिन्छ, अनि यिनले निष्ठावानको राजनीति गर्छौँ भनेर सुहाउँछ, कसैले पत्याउँछ? कसैले पनि पत्याउँदैन। त्यसो भएको कारणले यो कर्मचारीमा पनि जागिरमा समस्या आउने पनि यिनै ज्वाला योगहरूले विषेदारी योगले हुन्छ। तपाईँ पृथ्वीमा जन्मेपछि तपाईँलाई जागिरै नदिने, विवाह नै नदिने, सन्तानै नदिने, घर जग्गा जमिन नै नदिने, तपाईँको जग्गा जमिन नै नहुने, सबै ऐलानी हुने हुन्छ र सबै सुकुम्बासी बन्ने हुन्छ र। चिनाको कुण्डलीमा सुकुम्बासी बन्ने योग छ, हुन्छ, बनाउँदै ल्याउँछ, छैन हुँदैन।
त्यसो भएर यो पृथ्वी हो, घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। आकाशमा देखिने ग्रहहरूलाई विश्वास गर्नुहोस्, व्यक्तिलाई विश्वास नगर्नुहोस्। व्यक्तिले जे पनि बोलिदिन सक्छ, जे पनि भनिदिन सक्छ, व्यक्तिले जे पनि गरिदिन सक्छ। भएकोलाई नभएको र नभएकोलाई भएको बनाइदिन्छ। उसको हातमा छ डाडु बन्यो अनि त्यहाँबाट जति आउँछ, होइन कि तपाईँलाई खान धेरै मन लाग्छ, उसको हातमा डाडु बन्यो छ, उसले तपाईँलाई जति मन लाग्यो त्यति अड्कलेर दिन्छ। अब तपाईँको चिनाको कुण्डलीमा भाग्य छ, राम्रो छ, धेरै आउन लेखा छ, डाडु भरि हालिदिन्छ, कम छ, छैन थोरै हालिदिन्छ। त्यसो भएर बाघ जति नै भोकाए पनि के हुन्छ भने जङ्गलमा घाँस खाँदैन कि, शिकार नै गर्छ। त्यसो भएर तपाईँ त पृथ्वीमा जन्मिनुभयो, तपाईँ पृथ्वीमा जन्मिएपछि कर्म गरेर खानुहोस् भन्ने हो। हामीले त कर्म गर्नै पर्छ। जो मान्छेले ठगेर खान्छ र देश र राष्ट्रलाई हानि नोक्सानी पुर्याउँछ त्यो मान्छेको सन्तान, स्वास्थ्य, शिक्षा र जीवन लामो रहँदैन, त्यो लेखेर राख्दा हुन्छ। प्रजोनीको भोग उसले भोग्नै पर्छ। त्यसो भएको कारणले यी सबै चिनाका कुण्डलीमा विभिन्न योगहरू बन्छ। तपाईँ व्यापार गर्ने मान्छेलाई पनि, जागिर खाने मान्छेलाई पनि, विदेश जाने मान्छेलाई पनि समय पद्धति छ, त्यो समय पद्धतिलाई चिन्नुपर्छ। अब कसैको चाहिँ 10-12वटा बच्चा बच्ची भइसके नरहेर बेबी प्लान गर्दा पनि भएको छैन, किन होला? यो सबै चिनाको कुण्डलीमा तपाईँको लेखिएको हुन्छ। त्यसो भएर ठुला ठुला मानिसहरू सानो सानो समस्यामा अल्झिन्छन् कि। एउटा तपाईँले आफै विचार गर्नुहोस्, जति ठुलो चिज हुन्छ त्यो सानो चिजमा अडिएको हुन्छ। जस्तो आकाशमा उड्ने प्लेन एउटा इन्जिनको भरमा पाइलटले उडाइरहेको हुन्छ। पृथ्वीमा गुड्ने मालवाहक ट्रक गाडी ठुलो हुन्छ, तर एउटा ड्राइभरले चलाइरहेको हुन्छ एउटा सानो आनन्दितसँग। त्यसरी जति ठुला मेसिन यन्त्रहरू हुन्छन् तिनका विधिहरू साना हुन्छन्। त्यसो भएर जति साना चिजहरू हुन्छन् तिनी अप्ठ्यारा हुन्छन्, जति ठुला चिजहरू हुन्छन् ती सजिला हुन्छन्, महँगा हुन्छन्। यस्तै जीवन पद्धतिमा पनि के हुन्छन् भन्दाखेरिमा यी समस्याको विषय बन्ने योगहरू हुन्छ। त्यसो भएर विदेश जाने बेला जागिर खानुहोस् भन्ने, जागिर भएको मान्छेलाई विदेश जा भन्ने, राजनीति गर्नेलाई व्यापार गर्नुहोस् भन्ने, व्यापार गर्ने मान्छेलाई जागिर खानुहोस् भन्ने त्यो होइन। तपाईँको चिनाको कुण्डली र तपाईँको कर्ममा के लेखेको छ त्यही गर्ने हो। त्यसो भएर घाँटी हेरी हाड निल्नुपर्छ हामीहरूले भन्छौँ। अब कुनै मान्छेले यति ठुलो अपराध र यति ठुलो जघन्य अपराध र यति ठुलो विध्वंस मचाइरहेछ, उसैलाई केही भएकै छैन, उसको ग्रह बलियो छ, केही पनि हुँदैन। जसले सानो गल्ती गर्छ अथवा गल्ती नै गर्दैन, फसिरहेको छ। त्यसो भएर के हुन्छ भन्दाखेरिमा आफ्नो कर्मलाई र आफ्नो भाग्य विधातालाई दुःख दिने हो, अर्को कुनै पनि व्यक्तिलाई भन्ने होइन। त्यसो भएर खाँदाखेरि दाँतमा ढुङ्गो लाग्यो भनेपछि तपाईँले पकाउने मान्छेलाई दोष दिने कि त्यो भाँडोलाई दोष दिने कि केलाई दोष दिने? आफ्नो कर्मलाई दोष दिनुहोस्। उसले पकाउने मान्छेले त तपाईँको भागमा ढुङ्गो परोस् भनेर हाले त होइन हो। यस्तै भाग्य पनि तपाईँकै हो। जस्तो खाँदाखेरि ढुङ्गो लाग्यो भने तपाईँलाई दाँतमा ढुङ्गो लाग्यो भने कस्तो नमजा आउँछ, त्यस्तै भाग्य विधाताले पनि तपाईँको कर्मैमा हो कि अर्कालाई होइन। हामी त यो पृथ्वीमा के छ भने अर्कालाई दोष दिने, अर्कालाई गाली गर्ने काम मात्रै गर्छौँ र अर्काको गुणगानभन्दा के हुन्छ भने विकृति विसङ्गति र अर्काको चाहिँ कुरा काट्ने काम गर्छ। तर सच्चा चरित्र भएको मान्छेले कहिल्यै पनि अर्काको कुरा गर्दैन। किन? सबैले धन, मन, तन, विचार, बुद्धि, विवेकहरू हुन्छ। विवेकशील प्राणी मानव भइसकेपछि पृथ्वीमा जे जति ठुला घटनाहरू घट्छन् र जे जति हुन पुग्छ यो मानवको हातबाट भइरहेको छ। त्यसो भएर अब शनि वक्री चल्दैछन्, राजनीतिको माहौल अब हामीले भन्यौँ अस्ति नै जुलाई बारेमा भनेका छौँ, शनि ग्रह वक्री चल्दैछ है, राजनीतिक र आर्थिक स्थितिको अवस्था अझ नाजुक बन्दैछ है, केही समस्या बन्ला भनेका छौँ। कति बन्छ, कति लाग्छ, कति लाग्दैन हेर्दै जाउँ के अरे 138 दिन। त्यसो भएर तपाईँहरूको यो जीवन नै पद्धति नै आकाशमा ग्रह, तपाईँको चिनामा योगहरू हुन्छन्, तपाईँको चिनाका योगहरूले तपाईँलाई सफल असफल बनाउने हो। कसैको चाहिँ मान्छेलाई दुःख दिएर र अर्कालाई गाली गरेर केही पनि हुँदैन। अब आफ्नो चिनामा कस्ता कस्ता योगहरू लिएर आइयो र कस्तो कस्तो बनाइयो भन्ने हो कि।
त्यसो भएर भगवानले भन्नुहुन्छ, तिमीले मलाई पूजापाठ गर्छौ भने सुनकै थालीमा दिएर म खुसी हुने र कसैले चाहिँ पातको पाला बनाएर बत्ती बालेर बेखुसी हुने होइन। भगवानले त गरिब भए पनि धनी भए पनि एउटा जलबाट पनि भगवान खुसी हुनुहुन्छ। त्यसो भएर अरबौँ खरबौँ दान पुण्य गरेर भक्ति मिल्ने पनि होइन, कुरो बुझ्नुभयो। र अब यी विभिन्न समय पद्धति अनुसार विभिन्न ठाउँमा यी धार्मिक ग्रन्थ र संस्कारका विभिन्न पाठहरू हुन्छन्। त्यसमा विवादै विवाद आउँछ। स्वार्थ र पैसा कमाउनको लागि मान्छेले के के गरिरहेछ नि देखिरहनु भएको छ। डाक्टरले के गरिरहेछ, कस्ता कस्ता डाक्टरहरू छन्, ज्योतिषी पण्डितहरू छन्, कस्ता कस्ता छन्, पैसा कमाउन के के गर्छन्, तपाईँले समाचारहरूमा देखिरहनु भएको छ, सुनिरहनु भएको छ, जानिरहनु भएको छ। र विभिन्न व्यक्ति पुरुष महिलालाई लोभ लालच देखाएर ठुला ठुला मान्छेले नराम्रा नराम्रा काम पनि गरिरहेका छन्। त्यसो भएको कारणले यो के हुन्छ त भन्दा तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योगहरू बनेका हुन्छन् र ग्रहले ठुलो सानो गरिब धनी जाति धर्म पेसा केही पनि भन्दैन। ग्रहले सबैलाई एकै नासको फल दिन्छ। आफूलाई चिनामा राम्रा योग परे पनि राम्रो शुभ फल हुन्छ, नराम्रा योग पऱ्यो भने नराम्रो अशुभ फल हुन्छ। त्यसो भएर तपाईँहरूले बुझ्नुपर्छ कर्म र उद्देश्य। र दान र पुण्य गर्दैमा भक्ति मिल्ने र स्वर्गवास हुने पनि होइन र नगर्दैमा नहुने पनि होइन, तर चाहिने जति र हुने जति गर्नुपर्छ भन्छु मैले। अब तपाईँले 10,000 छ भने 10,000 दान दिएर के गर्ने हो, के खाने हो? तपाईँसँग 10 करोड छ, 1 करोड दिनुहोस्, 9 करोड त आफूले राख्नुपर्छ कि। ओ त्यसो भएर यो समय पद्धति र तपाईँ बिरामी हुनुभयो र तपाईँको उपचार गर्न जानुभयो भने तपाईँले डाक्टरले जति लाख पनि सिद्ध्याइदिन सक्छ। यस्तै यिनी पूजापाठ यज्ञ आदि कर्ममा पनि तपाईँले केही कर्म गर्नुभयो भने यति लाख रुपियाँ छ गुरु पुग्छ कि नै भन्नु भने त्यतिले त पुग्दैन, अब अरू छ भने ल्याउनुहोस्, छैन भने पुर्याइदिउँला पुर्याइदिउँला भन्छ कि। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यो समय पद्धति नै त्यस्तो हो। तपाईँलाई जस्तो तपाईँले कुनै ठाउँ भागवत गीता केही लाउँदै हुनुहुन्छ 7 दिनको लागि, गुरु 2-3 करोड रुपियाँ छ पुग्छ कि नै भन्दा कहाँ पुग्छ त्यतिले? तपाईँको त्यहाँ कति मान्छे आउँछन्, पानी दिन पऱ्यो, खाना दिन पऱ्यो, बस्न दिनु पऱ्यो, भजन कीर्तन हुनु पऱ्यो, त्यहाँ गुरुहरू हुन्छन्, यति सामान लाग्छ, यस्तो लाग्छ, पुग्दैन त्यतिले। अरू छ भने थप्नुहोस्, नभए पुर्याइदिउँला त्यो भनिरहेको छ एउटा कुरा। अर्को कुरो भनेपछि यो के भनेपछि जुनसुकै पेसा पनि अहिले भनेको के भन्दा कमाउ धन्दातिर गइसक्यो कि कालो धन्दातिर। हुन पनि अब भगवान् सत्ययुगमा भगवान्ले पैसा देखे त 3वटा नेत्र भएको थियो अरे, दुईटाबाट 3टा भनेपछि कलियुगमा मान्छेको नहुने कुरै छैन। त्यसो भएर तपाईँहरू यो पृथ्वीमा जे जति कर्महरू भएका छन् र नियम र विपरीत कर्महरू जे जति हुन्छन् ती चाहिँ अपराधजन्यमा गनिन्छन्। त्यसो भएको कारणले सही कर्म सही उद्देश्य गर्नुपर्छ। श्रावणको महिना धार्मिक महिना हो। धार्मिक महिनामा सोमबारको व्रत लिने, पूजा गर्ने, शान्ति स्वस्ति गर्ने गरिन्छ। र श्रावणको महिना कति जाति धर्म पेसामा र देवताहरू जलमा आएका हुन्छन्, शुभ फल हुन्छ। कार्तिकको महिना र श्रावणको महिना धार्मिक महिना पनि हो भनिएको छ भने कतिले चाहिँ अब त्यसलाई रोक्नु पनि हुन्छ त्यो भएको कारणले। तर श्रावणको महिना भनेको जहाँसम्म लाग्छ राम्रै महिना हो र धार्मिक महिना नै हो र व्रत यज्ञ आगादि कर्म गर्नको लागि पुण्य प्राप्त गर्न सकिन्छ कार्तिकको महिना र श्रावणको महिना भनिएको छ। यसरी आकाशमा ग्रहहरू वक्र मार्ग अस्त छैनन् र कुनै पनि मलमास अधिक मास छैन भने त्यसलाई शुभ मानिन्छ भनेको छ। अब मलमास पनि छैन, अधिक मास पनि छैन, 6 मास पनि छैन, शुक्र बृहस्पति अगर अस्त पनि छैनन्, त्यसो भएर शुभ नै मानिन्छ श्रावणको महिना। र बिहा गर्न चाहिँ छैन, अन्य कुराको लागि माङ्गलिक कार्यको लागि यज्ञ आगादि कर्म ग्रह शान्ति स्वस्तिको लागि शुभ मानिन्छ भनेको छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु।
तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा जानकारी लिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।